यसरी हुन्छ है साथीहरू, जुक्काहरू जुक्का छ हौ। वाउ, यतिको दामी भइसकेछ। को को घुम्न आउनुहुने, यति सिँढी भइसकेछ है साथीहरू। अनि यता रोड छ, घर जाने बाटो यता हो। अनि यतादेखि हामी आएको हो, यता जानुपर्ने, तर हामी उकालो लाग्यौँ यता। यस्तो राम्रो बाटो छोडेर हामी कहाँ आयो?
राम्रो बाटो 7 कक्षामा पढ्दैछु है गाइस।
हेलो एभ्रिवान, नमस्ते सेवा साथीहरू, welcome to my channel. म चाहिँ सुशीला राई फ्रम मोरङ। आज पनि आइसकेँ हजुरहरूको सामने आइसकेको छु। सो सम्पूर्ण मेरो साथीहरूलाई welcome, मेरो हृदयबाट welcome गर्न चाहन्छु। एकदमै हतारमा कुदिरहेको छौँ, म हतारमा कुदिरहेको छु साथीहरू होइन। अनि म यस्तो साथमा यो अनि यो भएपछि चाहिँ कतिजनाले गेस गरिसक्नु भयो होला म सुत्त जाँदैछु भनेर, तर पनि भन्नुपर्ने हुन्छ। एकदमै हतार छ साथीहरू होइन। हामी चाहिँ स्कुल जाँदैछौँ, मेरो नानीहरूलाई स्कुल पुऱ्याउन लाँदैछु म चाहिँ। आज चाहिँ अलिकति लेट भयो, पानी पऱ्यो नि त अहिलेसम्म, पानी परेर पानी परेर लाइन नआएर मेरो फोनको हाल खबर 25% जुक्का छ। हिँड्नु ल छिटो, बर्खा लागेपछि यो यस्तो के भन्छ गाउँघरमा चाहिँ जुक्का हुन्छ है हाम्रोमा चाहिँ। तपाईँहरूकोतिर हुन्छ हुँदैन कमेन्ट गर्नु होला। परको भाइ बहिनीहरूले छोडिराखिसक्यो होला नि त हामीलाई भनेर हतार गरेर जानुपर्ने हुन्छ। एकदमै फास्टिङमा जाँदैछौँ हामी चाहिँ, लेटेस्ट पारामा जाँदैछौँ। हेर्दै गर्नु होला मेरो साथीहरू। बाई बाई एकछिनको लागि। मैले चाहिँ भ्लग अघि नै स्टार्ट गरेको थिएँ, अनि सबैले छोडेर हामी एकदमै दौड्यौँ क्या, हामी तिनजना चाहिँ। अनि कुद्दै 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 आएर अहिले चाहिँ ग्रुप भेट भएको छौँ यहाँ सबैजना है। अनि आम्मामा सास नाबास सास नाबास हुँदै आयो। स्कुल चाहिँ अलिक टाढा छ नि त साथीहरू, अलिकति टाढै छ भनौँ न अब, किनभने
हिँड्नु पनि गाह्रो हुन्छ नि त।
मान्छेको बुद्धि भ्रष्ट भएपछि त्यस्तै हुन्छ भनेर कसलाई दिउँ, कसलाई आरोप लगाऊँ, कसलाई दोष दिउँ भनेर के भन्नु। अलिकति टाढै छ स्कुल, सो त्यही भएर अलिकति हामी चाहिँ छिटै आउँछौँ। अनि यसरी सबैजना ग्रुप भएर जान्छौँ। ग्रुपमा हामी चाहिँ आज छुट्यौँ क्या, ढिलो भयो। त्यस्तै नानीहरूले होमवर्कहरू के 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 ढिलो गर्यो, अनि अलिकति लेट भयो। अनि कुद्दा कुद्दा दौडिँदा दौडिँदा एकदमै भएको छ। अनि हामी चाहिँ अब जाँदैछौँ
स्कुलतर्फ।
स्कुलतर्फ। ऊ पर पनि आउँदैछ दुईजना, यहाँ दुईजना, यहाँ दुईजना, सबैजना चाहिँ सातजना स्कुले विद्यार्थीहरू छजना, म समेत सातजना। हामी चाहिँ सातजना ग्रुप छौँ है साथीहरू। अनि आजको मेरो भ्लग यसरी नै सुरु भयो। अनि के कस्तो हुन्छ मेरो एक एक कमजोरीहरू भनिदिनु होला तपाईँहरूले भनेर। त्यही हो, आज चाहिँ मेरो भ्लग यसरी नै स्टार्ट भएको छ। अन्तिमसम्म हेरेर साथ सपोर्ट माया एन्ड केयर सबै गरिदिनु होला। आज हामी कतादेखि कता, स्कुलदेखि कता कता, आज शुक्रबारको दिन हो नि त। अनि मेरो भ्लग चाहिँ शुक्रबारको, आज शुक्रबार भने आजको आजै म भ्लग लाउँदिनँ, किनभने एडिटिङ गर्न नमजा हुन्छ मलाई। एडिट बच्चाहरूलाई होमवर्क गराइसकेपछि एडिट सुरु गर्छु, यताउति यताउति गर्दा दिमाग फुल तातिन्छ। अनि आजको आजै भ्लग म लाउन सक्दिनँ, आजको भोलि 2 दिन ग्याप, 1 दिन ग्याप त्यस्तै लाउने गर्छु। सो तर पनि यहाँ छाताहरू छ यहाँ चाहिँ, अनि हेर्दै गर्नु होला। जिन्दगीमा जति नै दुःख भए पनि एकछिन त मुसुक्क हाँस्नै पर्छ साथीहरू। जति नै पीडा भए पनि क्यामेरा तेर्साएपछि म हाँस्छु क्या। जति दिमागमा गिदीमा जे पनि घोल घोल भइरहेको हुन्छ, तर पनि म क्यामेराको अगाडि चाहिँ फोकस गर्नुपर्ने हुन्छ साथीहरू। हेर्दै गर्नुहोला।
Okay, stop it. Hands down. Attention! Attention! Stand is. Attention! Okay, once again, cover up.
So guys, हामी चाहिँ स्कुलदेखि फर्किसकेको होइन। स्कुलको मैले अलिअलि क्लिप्सहरू तपाईँहरूलाई देखाइहालेँ। अनि मासतिर किन लाग्यौँ? मेरो भिडियोलाई फुल वाच गर्नुपर्ने हुन्छ मेरो साथीभाइहरू। अनि हाम्रो बाटो कता रे आज? यहाँदेखि यत्रो रोड छोडेर हामी कहाँ जाँदैछौँ त साथीहरू? कहाँ जाँदैछौँ त यति राम्रोसम्म बाटो छोडेर? हेर्नुहोस्, अब तपाईँहरूलाई भर्याङ बाटो लान्छु म।
भर्याङ चाहिँ छैन।
आलु पानी खाऊ, उकालो मासतिर बिस्तारै भाइलाई पनि तान है सानो। अब भने हामी उकालो चढ्दैछौँ साथीहरू, पानी खानुपर्ने हुन्छ होला एकछिन। सम्म बाटो छोडेर हामी कहाँ हिँड्यौँ त साथीहरू? जङ्गल घारी। जीवनको पहिलोचोटि पहिलो बाटो है मेरो चाहिँ भनेर।
पहिलो बाटो
म त पहिलोचोटि हो नि, तिमी अगाडि जानु मिल्दैन।
म अगाडि जान्छु।
म यस्तो रहेछ ल है,
अब चाहिँ गुली मरेको।
त्यस्तो राम्रो।
राम्रो छ हौ, राम्रो छ बाटो। जङ्गल
अब यस्तो जुकाहरू कतिको छ?
राम्रो पिचको छैन अस्ति छैन भनेको त मेरो यही हो, यही हो अप्ठ्यारो पर
थाके म आधा बाटो कति सुरु भयो र नि अलिकति।
त्यो नि बाजु म त त्यहाँ बोल्दै बोल्दै
बोल न के हुन्छ, यो म आफै देख्दैछु फेस।
खाडी कटेपछि नि, हामी यहाँदेखि उहाँ पुग्दा विवेक खाडी कटेपछि चाहिँ अलिक राम्रो।
म यता घरियाली साथीहरू हेर्नु सक्नुहुनेछ। आमामा क्या दामी के।
योभन्दा कति दामी खाडी यहाँ तलदेखि यहाँ माथि हेर्नुपर्छ।
अब चाहिँ धेरै भिडियो नगरौँ जङ्गल बाटो होइन, ठाउँमै पुगेपछि तपाईँहरूलाई म देखाउँछु, हेर्नुपर्ने हुन्छ तपाईँहरूले। यति सुन्दर ठाउँमा आयौँ जस्तो लाग्छ, तर होइन साथीहरू, यहाँ आउनलाई पनि कति कठिन भएको छ हामीलाई थाहा छ तपाईँहरूलाई। एक एक बाटोमा मैले केही पनि क्याप्चर गर्न सकिनँ। यहाँ देख्न सक्नुहुनेछ, एउटा एउटा देखाउँछु ल, कहाँ छ?
पौडिन उडेर
ए यस्तो यस्तो भेट्यौँ कि खुट्टा, यी हेर्नु त, यी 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 जुका जुका
ओइ आइज, म तँलाई समातौँ।
जुका, यस्तो जुका भेट्यौँ, थोरै भेटिनँ म, थुप्रो रहेछ नि।
आइज यहाँ। अनि
आमामा यहाँ त कति मिठो साथीहरू, यति शान्त ठाउँ है। जुका कहाँ मैले फ्यालेँ, कता फ्यालेँ?
यता फेरि अब यहाँ
यति शान्त ठाउँ।
त्यो बाटो छ नि, ऊ त्यो सानो हो त्यहाँ।
घर छ सानो, यहाँदेखि देखिने भ्यू म तपाईँहरूलाई देखाउँछु ल। सरररर ओइ माया, ऊ तलतिर घरहरू कहाँ कहाँ देखिँदैछ हौ, फोन देखिँदैछ कति टाढा टाढा। कसको घर? खोइ
ऊ त्यो शिवली देख्नु हुँदैछ नि, शिवलीदेखि अलिकति उताको
सिबोली
उयो क्या, ऊ त्यो ठुलो घर देख्नु हुँदैछ।
कति मिठो नि।
पापाले
यति घाउ आउँदैछ मम्मी।
म उडी जाऊँ।
खोइ हो र। अब चाहिँ यहाँदेखि तलतिर अझै जानुपर्ने हुन्छ, यो सात डाँडा पारी कटेर साथीहरू तलसम्मलाई देखिँदैछ, अलिकति त्यहाँ पुग्नुपर्ने हुन्छ। हामी आफैले रोजेको बाटो यो बाटो है, ल मजा भइरहेछ हाम्रो। अब चाहिँ हाम्रो यात्रा लगभग लगभग नजिकिसक्यो है साथीहरू। उहाँ जाँदैछौँ हामी, कहीँ गएको होइन समला क्या, तर डाँडै डाँडा आउनुले चाहिँ हामीलाई अलिक गाह्रो चाहिँ भएको हो, तर केही छैन, बिस्तारै नै जुकाहरू यत्तिकै साथीहरू। अनि यहाँ यसरी जाँदैछौँ अघि पछि हुँदै, हात पक्रिँदै एक अर्काको सहारा लिँदै कुद्दै पनि यसरी जुकाको डरले। सो अब चाहिँ फोनमा अलिकति मात्र चार्ज पनि छ, हेर्दै गर्नुहोला, फुल भिडियो वाच गर्न नभुल्नुहोला, म बार बार भन्दैछु तपाईँहरूलाई। बाटो चाहिँ यस्तो छ, जङ्गल, घना जङ्गल। यो के हो साथीहरू, तपाईँहरूले चिन्नुहुन्छ भने पुरस्कार छ, पुरस्कार। What is this? गर्नु उसको त सानो भन्नु। राम्रो सल्लाहहरू पनि रोप्नु भएको रहेछ है साथीहरू, हेर्नु त कस्तो दामी क्या सल्लाहहरू। यति के को ट्याङ्की अरे? पानीको ट्याङ्की। छ्या उठर आइपुग्यौँ
मान्छे पछि भयो भने चाहिँ जिन्दगीमा भेटिँदैन।
कसम। किन जानु नि यहाँभित्र? जिन्दगीमा नि सक्यो क्या, मऱ्यो नि यहाँ पस्यो भने त होइन। यो चाहिँ खानेपानी ट्याङ्की, खाने कुन खानेपानी, कसको खानेपानी?
हाम्रो
समलाको।
यति यति त छ नि होला। के माथि चढौँ म, अस्ति म चढेको थिएँ।
भो नचढाउ, अहिले पुटुक नि दशा भयो भने पुटुक नि र तल मऱ्यो नि फेरि।
यहाँनिर
यो चाहिँ खानेपानी ट्याङ्की रहेको छ साथीहरू।
गरौँ न गरौँ छ
यहाँ चाहिँ के छ? वाट दुलो छ यहाँ पनि।
पानीको उसको यहाँनिर अस्ति विवेक पसेको छ माथि
ए नपस भो नपस, यहाँ
पस्दिन हौ। त्यहाँ पानी छ, चिसो न चिसो पानी छ।
फ्रिजको जस्तो लु बन्द गर। हामी चाहिँ यहाँ माथिबाट यता आइसक्यौँ। अनि यहाँ चाहिँ कहिले म आएकै छुइनँ हौ। यहाँ
यो मान्छेहरूले
कति धेरै सिसा, यो सिसाहरू यसरी फुटाएर छ र पस्टै रहेछ।
टोइलेटभित्र
यो ठाउँ चाहिँ राम्रो घुम्नलाई, तर सदुपयोग केही नभएको के साथीहरू होइन, सब भ्यातलाङ भुत्लुङ।
ढोका यहाँनिर फ्याँकिराखेको।
अनि ऊ टोइलेट सोइलेटहरू यस्तो राम्रो सुविधा गरिदिँदाखेरि नहुने मान्छेहरूलाई यो टोइलेट कारकुर गर्ने चाहिँ को थियो होला यसरी?
हजुर
टोइलेट चारचिर गर्ने चाहिँ कसले यसरी गरेको?
घुम्न आउने मान्छेहरूले नै, पागलहरूले, त्यो गाँजा खानेहरूले।
यो देखेको भए त नि यस्तो गर्नेलाई त यति राम्रो राम्रो बनाइदिएको रहेछ, तर पानी नभएर चाहिँ क्या यस्तो। गाइस हामी चाहिँ फर्केको, के न के, के हेर्नु न के हेर्नु, यहाँ हावा खानु चाहिँ आएको जस्तै भयो। अब चाहिँ घरतर्फ फर्केको साथीहरू। Let star हेर्दै गर्नुहोला। मेरो केही छैन कि साथीहरू, टोइलेट बनाइदिएको अरे, टोइलेट सोइलेट भट्काएर सदुपयोग गर्न नजानेकाहरू। तर पानी थिएन मेन कुरा टोइलेटमा, त्यही भयो। तर पानी भएन भन्दैमा पनि टोइलेट सोइलेट फाङफुङ गर्नु हुँदैन नि त। त्यस्तो मुलाहरूलाई चाहिँ कारबाही गर्नुपर्ने हुन्छ है, कारबाही। अब चाहिँ हामी तल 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 पुगिसक्यौँ, हेर्दै गर्नु होला। बाई बाई एकछिनको लागि।
ओके।
अनि के गर्नु, छ्या हिँड्नु। जाँदा माया हाँस्दै जानु ल। यहाँ चाहिँ एकदम घुम्न आउने चाहिँ निरन्तर चलिरहन्छ, मान्छेहरूको आइराख्नुहुन्छ पनि होइन। तर हामी त यतै गाउँघरको गाउँठाउँकै हो, तर पनि ड्रागन फ्रुट छोडिराखेको होला नि। अब चाहिँ फोटो खिच्नु होइन, यस्तो हावाहुरीमा हावा खान आएको म भने जस्तो मात्र भयो। अनि अब चाहिँ फर्केको, साँच्चीकै फर्केको। कहाँ फर्केको भन्दा यहाँ एनटिसी टावरमा पुगिसक्यौँ साथीहरू। अब चाहिँ हेर्दै गर्नु तल मात्रै भिडियो गर्छु म, किनभने मेरो भिडियो धेरै टुक्रा भएको छ। म त्यो भिडियोलाई जोड्न भरे सक्दिनँ, एडिट गर्न सक्दिनँ। यो झल्यो भने मान्छे मरेन। हिँड नछुइन भाइ, करेन्ट टाँसिन्छ।
टाँसिँदैन हौ बोजू।
छिटो आइज, छिटो छिटो। मरिन्छ रे त मान्छेलाई।
चढेको त चिनाको त चड्डी देखेर झन् पल्टिगएको नि।
मान्छेलाई यहाँ कति बाँचौँला र मान्छे संसारलाई कति देखाम्ला भन्ने कुरा भइरहेको छ मनमा।
दुईजनाको चड्डी देखेर।
यहाँबाट मरियो भने त एकैछिनमा मरियो त साथीहरू होइन। के के सोच्छ, के के गर्ने सोच्छ, कति छ अझै बाँचौँला भन्ने सोच्छ।
म होइन के, म चढ्दै थिएँ होइन, माथि राम्रो छ नि त, त्यसको बराबर पनि हावा आउँदै थियो, उचालेर
यिनीहरूको आफ्नै गफ। ल थेचार्यो है त। आज मेरो कति टुक्रा
झारिदिइसकेको छैन।
हिँड्नु ल। लडिन्छ सानो लडिन्छ, छोड्नु अरे जतिखेर पनि छोड्नु अरे। बनाउने कार्यक्रम एकदमै जारी रहेको छ। कति राम्रो बनाइसक्नु भएछ। वाह के छ यहाँ? Welcome welcome के छ? समला, welcome समला। यहाँ पनि त्यतै यताको बाटो पनि हिँड्दा आउने, यताको बाटो पनि हिँड्दा आउने, दुइटै हिँड्दा आउने। ए मजा आइरहेको छ साथीहरू एकदमै। अब यहाँ चाहिँ फुल राख्नुहुन्छ ल, टक टक दामी छ, दामी बेस्ट। यहाँ काम गर्ने मान्छेहरू हुनुहुन्छ है।
त्यो बाटो। ल हुन्छ हुन्छ।
जानु न यहाँदेखि
आमामा कति ओह्रालो यहाँ त।
मान्छेहरू
यो लाइन है करेन्ट लाग्छ नानी, नटेक्नु है, नाङ्नु है नाङ्नु है। ओह के भन्दैछ यस? यहाँ चाहिँ बर्गाछी एकदम दामी। ल अब चाहिँ अन्तिम भयो है, कहाँदेखि कहाँदेखि घुम्दै आएको घुम्दै आएको अन्तिम भयो है। अब चाहिँ
गाडीदेखि लिएर सिँढीदेखि लिएर आया मलाई कुटो।
अनि हिँड्नु ल छिटो, ल जाउँ हिँड।
जुगा गाडी
जुका घाटीदेखि अन्तिम भयो ल।
घर यहाँ
ल ल ल मेरो भ्लगमा स्वागत छ भाइहरूलाई।
हामी पनि समला डाँडामा छौँ।
ल ल ल
भान्जा एक लट ल्याउ न। ए हामी त टेक्नोलोजीवाला यहाँ ल्याऊ। ले न म उहिले हाल्न थाल्छु यहाँ। होइन भोक गऱ्यो के?
त्यस्तो नराम्रो बाटो जुका गाडी हिँड्दा हिँड्दै अन्तिम चाहिँ दामी भएको छ। घुम्नु आउनेहरू नि। फाइनली हामी चाहिँ समला उत्रिसक्यौँ साथीहरू। अब चाहिँ घरतर्फ जानुपर्ने हुन्छ। मेरो भिडियोलाई हेर्नु नभुल्नु होला, कति भन्नु म।
मामु मामु लामो न लामो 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 ल।
ल अब चाहिँ अन्त्य भयो है। सबैहरू भाइ बहिनीहरू यहीँ बस्छन्, घर यहीँ हो। हामी चाहिँ
किन पनि चाहिँ उता जान्छ है, उता ऊ
उता हामी चाहिँ घरतर्फ लाग्यौँ साथीहरू। समलादेखि पनि टाढा आइसक्यौँ यता पारी। मैले एक झोला के बोक्दैछु त। ऊ पर मेरो भाइ चाहिँ आउँदैछ, ल्याङ ल्याङ गर्दै उसको साथी छोडिराख्दैछ। अनि यहाँ के छ त? What? अनि हामी चाहिँ फोनमा पनि चार्ज छैन है साथीहरू। अब चाहिँ घरमा गएरै भेट्नु पर्ने हुन्छ। एकदमै भारी, मैले एकदमै कठिन अवस्थामा बोकिरहेको छु। यहाँ मेरो भारी छ। अनि एउटा मान्छे आउँदा आउँदै गायब भयो कहाँ। अनि के चाहिँ बोक्दैछु त साथीहरू, मैले चाहिँ नि ब्याग बोकिरहेको छु। ब्यागमा माथिल्लो बाटो। यहाँ चाहिँ हावाले यस्तो झारेछ कि, हावाले झारेछ नि। राजा यो भारी चाहिँ कसको हो भन्दा मेरो भाइको क्या। मेरो भाइ चाहिँ
लो नाको दाइहरूसँग कहिले आउनुपर्ने थियो रहेछ।
हेलो गर, हेलो। किन कुन दाइ?
ऊ निस्किन्छ नि त बुढो।
ए कति निस्किनु समला पनि अहिले जाँदैछौँ घर। तँलाई समला के भयो खुट्टा?
अहिले जान्छ नि अघि एउटा दिदीलाई।
आफ्नो फोनमा चार्ज छैन, तिमीहरूले चाहिँ किन फोन बजाउँदै हिँड्दैछस्? Welcome छ तँलाई पनि। हेलो गर,
हेलो नमस्ते।
केही भन्न मेरो भ्लगमा केही भन्दै त।
के भन्नु र, अब सबैले सपोर्ट गरिदिनु होइन, सबैले सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु, त्यही हो, म अरू केही भन्दिनँ।
तेरो गीतले चाहिँ मेरो भिडियो कपिराइट लाग्यो भने त फेरि जान्छस् नि भाइ। अँ हिँड्नु त। मेरो भाइ चाहिँ कहाँ गएको अरे?
म विदेश उडेको।
भर्खर। अँ आज छिटो। त चाहिँ कहाँ हिँडेको भाइ? यो चाहिँ मेरो भाइ चाहिँ कता हिँडेको भन्, आफै
म त मेरो टालुमा
भन्न केही। ऐ म भारीले खखन भाँच्यो मेरो, यहाँ मेरो खखन भाँच्यो भारीले।
म केही भन्न चाहन्छु।
तँलाई म भोलि रोटी ल्याइदिन्छु।
रोटी
ए भोलि होइन, आइतबार घर जाँदाखेरि रोटी पोलेर म बोजू र तँलाई कोसेली पठाइदिन्छु।
बोक्नु गाह्रो हुन्छ,
म बोकिदिन्छु नि त घरमाथि स्कुलसम्म। अनि स्कुल छुट्टी भएपछि ल। अनि
बासी हुन्छ अनि म हामी बासी खाँदिनौँ।
ए बासी चाहिँ खाँदैनौ?
त्यतिखेर बोल्नु त 8 बजी गइन्छ स्कुल यहाँदेखि त, परदेखि 7:30 बजी हामी निस्किन्छौँ। त चाहिँ कहाँ हिँडेको भन् न, यत्रो बोल्यौँ।
म चाहिँ आज माउली घर हिँडेको।
माउली घर, आफ्नै माउली घर कि कसको माउली घर जाँदैछस्? यहाँ प्रुफ चाहियो, प्रुफ।
म आफ्नै माउली घर गइरहेको छु।